भएको थियो निर्वाचन अगाडि पनि त्यस्तो भन्नुहुन्थ्यो, तपाईँहरू अहिले कुन हालतमा हुनुहुन्छ?
होइन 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 त्यसो नभनौँ। तत्कालीन माओवादी केन्द्र र नेपाल चाहिँ के अरे एकीकृत समाजवादी लगायतका 26वटा पार्टी विघटन गरेर हामीले निर्माणको दिशातिर अगाडि बढ्न खोजेको पार्टी छ। त्यस कारणले गर्दा हामी अहिले अधिवेशनको प्रक्रियामा छौँ। पार्टी संस्था नवीकरण, वडा अधिवेशन, पालिका अधिवेशन, प्रदेश र केन्द्रीय समितिको अधिवेशनसम्म जाँदा प्रत्यक्ष पार्टी सङ्गठित सदस्यबाट निर्वाचित गरेर जो आउँछन् त्यही नेतृत्वमा आउँछन्।
जो आउनुहुन्छ अध्यक्षज्यू फेरि लड्नु, संयोजकज्यू फेरि लड्नुहुन्छ भने क्या अब
यसमा मैले भन्छु कि जस अब यस्तो छ, उच्च जनवादको अभ्यास गर्दै निर्वाचन प्रक्रियामा होइन बहुमत कार्यकर्ताले जसलाई नेतृत्वमा ल्याउँछ उही नेतृत्व हुन्छ। त्यो प्रचण्ड पनि हुन सक्छन्, त्यो राजन दाहाल पनि।
फेरि पनि प्रचण्डज्यू हुनुसक्छ भने।
कार्यकर्ताले अनुमोदन गर्ने कुरा हो।
अब उहाँ त अभिभावक भएर बसेर तपाईँहरूलाई अगाडि सार्ने हो नि त।
होइन, अब यस्तो छ, त्यो
अब कार्यकर्ताको माग त त्यो छ।
अध्यक्ष कमरेड प्रचण्डले होइन, यहाँले के बुझ्नु पर्यो भने होइन, अध्यक्ष कमरेड प्रचण्डको बहुआयामी क्षमता छ, नेतृत्व क्षमता, निर्णय क्षमता, परिचालन क्षमता, गतिशील जीवन्त क्षमता अहिले पनि कायम छ।
35 वर्षसम्म त उहाँले पार्टी थेग्नु भयो नि त यहाँसम्म।
प्रतिस्पर्धामा उहाँभन्दा अझ अब्बल नेतृत्व प्रदान गर्न सक्ने अतिरिक्त क्षमताको केन्द्रीकरण हुन सक्यो भने नेतृत्व सिफ्ट हुन पनि सक्छ। त्यो चाहिँ के हो कार्यकर्ताले देख्नु पर्यो। महाधिवेशन प्रतिनिधिको बहुमत महाधिवेशन प्रतिनिधि जसलाई निर्वाचन गर्छन्, अध्यक्षमा जसलाई निर्वाचित गर्छन् त्यही अध्यक्ष हुन्छ।
जस्तो तपाईँहरूले पार्टी यसरी हामी फेरि आउँछौँ फेरि जाग्छौँ भन्दै गर्दा तपाईँहरूको पूर्व सहकर्मी सुदन किराँतीले के भन्नुभएको थियो भने पुरानो त सक्यो, यो स्विङ भोट होइन, यो त सिफ्ट भोट हो। अब आयो भने हामी आउने हो, संस्कृति पार्टी हामी आउने हो, पुरानो party Nepal communist party UML Congress त आउँदैन, यो त सिफ्ट भोट हो भन्नुभयो क्या उहाँले।
ठिक छ, कसले के भन्नु सम्बन्ध छैन। पार्टी भनेको जनताले बनाउँछ, नेता जनताले बनाउँछ होइन। त्यस कारणले गर्दा अब जनताले जसलाई नेता बनाउँछ त्यसलाई स्वीकार्नुपर्छ। भले इतिहासको ऐतिहासिक आवश्यकताले सुदन किराँतीजीहरूलाई पनि अब चाहिँ ल्यायो भने त हामी स्वीकार्नु पर्यो नि, तर त्यो देख्दिनँ म, त्यो देख्दिनँ होइन, त्यस्तो देखिँदैन होइन।
उहाँहरूसँग फेरि सुदन किराँती, जनार्दन शर्मासँग कस्तो एकता हुने के छ?
उहाँहरू फेल भइसक्नुभयो, असफल हुनुभयो। यहाँलाई थाहा छ, यो प्रगतिशील लोकतान्त्रिक पार्टी बनाएर जनार्दन शर्मा, बाबुराम भट्टराई, सुदन किराँती होइन, सन्तोष परियार लगायतका सबैले बनाएर निर्वाचनमा गएर कति हजार भोट ल्याए?
21,000 समथिङ भोट ल्याउनु भयो।
ल नभनौँ 23,000 हो।
23,000।
मैले बरु 15,970 ल्याएको, उहाँहरूले देशभरिबाट 23,000 भोट ल्याइसकेपछि त जनताले प्रगतिशील लोकतान्त्रिक पार्टी सुदन किराँती, जनार्दन शर्मा, विप्लवजीको पनि याद होला त्यहाँ यहाँलाई, विप्लवजीको पनि 24,000 भोट आएछ। अझ नेपालको महासचिव नै ठान्ने, कम्युनिस्ट आन्दोलनको म चाहिँ महासचिव ठान्ने हाम्रो हुनुहुन्थ्यो चाहिँ घनश्याम भूषालजी, उहाँ पनि चुनावमा जानुभएको थियो, उहाँले पनि 4500 भोट ल्याउनु भएको छ। कम्युनिस्ट आन्दोलनभित्रका सामान्ती अहङ्कारहरू यो निर्वाचनमा धुलिसात भएका छन्। सामान्ती अहङ्कारभित्र सुदन किराँतीजीको अहङ्कार पनि तोडिसकेका छ। त्यस कारणले उहाँको बारेमा बहस नगरौँ। जनताले आवश्यक परे नयाँ नेतृत्व जन्माउँछ, नयाँ पार्टी जन्माउँछ। नेपाली कम्युनिस्ट पार्टी नै नयाँ मुद्दा लिएर, नयाँ पार्टी, नयाँ मुद्दा र नयाँ नेतृत्वसहित हामी मङ्सिरबाट
अब प्रदेश र स्थानीय निर्वाचनमा चाहिँ कसरी जाने रणनीति छ तपाईँहरू?
होइन। यस्तो छ
तपाईँले पनि हार्नुभयो, तपाईँले 5,000 भोटले लिड गरिरहनु भएको थियो, 81 हार्नुभयो, त्यहाँ पछि पर्नुभयो, के रहेछ?
होइन।
तपाईँले त्यो विशेष हेर्नुभयो समग्र रूपमा, तपाईँ लिड गरिरहनु भएको थियो 5,000 भोटले,
अब हो होइन, मैले थोरै मतले चाहिँ निर्वाचनमा पराजित भएँ। मूलभूत रूपमा कङ्ग्रेस र एमाले आफ्नो 80% भोट रक्षा गर्न सक्नु भएन। मेरो हारको कारण एउटा त्यो पनि रह्यो। उहाँहरू प्रतिस्पर्धी हुनुहुन्थ्यो, प्रतिस्पर्धीले चाहिँ राम्रो मत नल्याएपछि स्वभावले म कमजोर हुनु स्वाभाविक थियो। तर त्यति मात्र नभनौँ, निर्वाचनमा जनताले पनि विकल्प खोजेको देखिन्थ्यो, तर यो निर्वाचन परिणाम चाहिँ प्रायोजित छ। यसलाई यो निर्वाचन परिणामलाई मैले यहाँलाई यो निर्वाचन परिणामलाई तपाईँले बुझ्दै गर्दा तपाईँले भाद्र 23 र 24 बुझ्नुपर्छ।
कस्तो प्रायोजित भन्नु खोज्नु भएको?
भाद्र 23 र 24 को निरन्तरताको रूपमा फागुन 21 हो। भाद्र 23 र 24 मा जुन परिणाम मूलत 24 को भनौँ न, हत्या, हिंसा, लुटपाट, आतङ्क होइन, जुन खालको चाहिँ देखिन्थ्यो त्यो आतङ्कको प्रतिबिम्ब त्यो फागुन 21 मा देखियो। र भाद्र 24 होइन यो मैले धेरै नजर मैले त्यति जोड्न खोजेँ।
यस विषयमा त लामो लामो हुन्छ कुरा।
भाद्र 24 को निरन्तरताको रूपमा फागुन 21 लाई बुझ्दा मात्र यो निर्वाचन परिणाम बुझिन्छ। र फागुन 21 पछिको बालेन सरकारको जो गतिविधिबाट पनि बुझ्न सकिन्छ यो सरकार कसको हो, कसले ल्यायो, यो परिणाममा चाहिँ कसको बढी चाहिँ अब भूमिका थियो, नेतृत्वदायी भूमिका थियो भन्ने कुराहरू बुझ्न सकिन्छ।
जस्तै मैले अहिले तपाईँहरू कसरी जानुहुन्छ भन्ने मैले कुरा गरेँ नि, जस्तै स्थानीय र प्रदेश
होइन, मैले यति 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 जोड्न खोज्दा अब मैले निर्वाचन परिणाममा मैले किन हारेँ भन्ने कुरा मैले समीक्षा गर्न पनि आवश्यक छ। सिङ्गो राष्ट्रिय राजनीति र तत्कालीन परिणामसँग पनि जोडिन्छ। भले निर्वाचन हार्ने कुरा प्राविधिक विषय हो, मैले राजनीति हारे होइन, चुनाव हारे हो। एउटा निर्वाचन हार्दै सिङ्गो राजनीति हारिँदैन। राजनीति हिसाबले हामीले मूलत नेपाली जनताको इच्छा आकाङ्क्षा राष्ट्रिय अवस्था प्रतिनिधित्व गर्दै समाजवादी आन्दोलनसँग समर्पित भएर हामी लाग्ने विषय क्लियरै छ। यहाँले जस कसरी जान्छ भन्दा मङ्सिरसम्म जाँदा नेपाली जनतालाई चाहिएको मुद्दा हामीले क्लियर गर्छौँ महाधिवेशनबाट, नेपाली जनताले चाहिँ चाहेको पार्टी निर्माण गर्छौँ र नेतृत्व केन्द्रीकरण गरिन्छ। त्यसपछि के गर्छौँ, प्रदेश र स्थानीय तहको निर्वाचनमा होइन जनताले कमसेकम नेपाली कम्युनिस्ट पार्टीलाई नै जनताले सहज ढङ्गले, स्वैच्छिक ढङ्गले मतदान मार्फत नै फेरि स्वीकृत गर्ने, अनुमोदित गर्ने परिस्थिति हामी सिर्जना गर्छौँ।
मिल्यो भने गठबन्धन एमालेसँग।
धन्यवाद।
रासोपाले प्रदेश नै खारेज गर्ला जस्तो छ, निर्वाचन होला र?
प्रदेशको चितवनबाट ल्यायो नि तपाईँले
यो सरकार चाहिँ राष्ट्रपाको हो, संविधान चाहिँ राष्ट्रपाको होइन, त्यो संविधान राज्य यो राष्ट्रको हो।
स्थानीय तह नि निर्दलीय भनेछ।
मैले होइन, नेपाली जनताले वर्षौँ लडेर ल्याएको होइन, हजारौँको त्याग तपस्या र बलिदानको जगमा निर्माण भएको संविधान हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान हो। यही संविधानको जगमा राष्ट्रपा आएको हो, चुनावबाट आएको हो।
तर राजनीतिक ल्यायो।
म यहाँ बुझ्नु, चुनावबाट आएको हो, उसको मुद्दा हो, राष्ट्रपाको मुद्दा हो, प्रदेश खारेजी राष्ट्रपाको मुद्दा हो। तर त्यही पनि राष्ट्रपाले पनि यो 5 वर्ष यो मुद्दा ल्याउन पाइँदैन। उहाँको के घोषणा, चुनावी घोषणापत्रमा प्रदेश खारेजीको मुद्दा थियो। बालेनजी जनकपुरमा गएर बोल्दा के बोल्नु भएको थियो? प्रदेशलाई सबलीकरण गरिनेछ भनेको थियो कि थिएन? प्रदेशलाई स्वीकारेको, सङ्घीयतालाई स्वीकारेर राष्ट्रपा निर्वाचनमा गएको थियो। निर्वाचनमा सङ्घीयतालाई स्वीकारेकै कारणले मधेसका जनताले राष्ट्रपालाई भोट दिए। अनि यो जनता चाहिँ एउटा म्यान्डेट लिएर चाहिँ निर्वाचनमा जाने, निर्वाचन पछि फेरि अर्को मुद्दा लिन पाइँदैन। 5 वर्षपछि राष्ट्रपाले आफ्नो मुद्दा बदल्न सक्छ, तर निर्वाचनमा जो प्रतिबद्धता पत्र लिएर उहाँ चुनावमा जानुभएको थियो, त्यस कारणले गर्दा उहाँले लिएको चितवन महाधिवेशनमा लिएको चाहिँ मुद्दा नै के छ, यो चाहिँ जनअनुमोदित मुद्दा होइन, होइन असंवैधानिक मुद्दा। हाम्रो संविधानमा सङ्घीयता छ, प्रदेश खारेजी गरेपछि यो सङ्घीयतै सिद्धिन्छ। त्यस कारणले गर्दा मैले भन्न खोजेँ, प्रदेश खारेजी गर्ने कुरा राष्ट्रपाको मुद्दा हुनसक्छ, तर राष्ट्रको मुद्दा होइन। संविधान सम्मत मात्र सरकार सञ्चालन गर्ने उसँग म्यान्डेट छ। असंवैधानिक ढङ्गले सरकार सञ्चालन गरेर असंवैधानिक ढङ्गले प्रदेश खारेज गर्ने अधिकार राष्ट्रपालाई छैन। स्वभावैले त्यहाँ अभिजित दिपके जो कक्रोच जनता पार्टीकै नेतृत्वमा हिजो जन्तर मन्तरमा चाहिँ आम युवाहरूले, विद्यार्थीहरूले त्यहाँ निश्चित मागसहित होइन, भारतीय सरकारसँग निश्चित मागसहित उहाँहरूले चाहिँ प्रदर्शन गर्नुभयो। त्यो प्रदर्शनमाथि भारतीय सरकारको तर्फबाट अझ अर्धसैनिक बल नै लिएर जसरी दमन गर्यो, त्यो दमनको चाहिँ मैले सशक्त चाहिँ विरोध गर्छु। किनकि जनता मागहरू सम्बोधन गर्नुपर्छ। त्यहाँ जो कक्रोच जनता पार्टीको नेतृत्वमा जो युवा विद्यार्थीहरूले लिएका मागहरू छन्, र ती मागहरू जायज छन्। जनताका युवा विद्यार्थीका जायज मागहरू सम्बोधन गर्न भारत सरकार चुक्यो भने जसरी केपी ओली सरकारले तत्कालीन सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगायो र प्रतिबन्ध लगाएका मुद्दा सामाजिक सञ्जालमाथि प्रतिबन्ध फुक्का गर्नुपर्छ भनेर सडकमा निस्केका युवामाथि दमन गर्दा जुन परिणाम हेलिकप्टरबाट भाग्नुपर्ने परिस्थिति जो सिर्जना भयो, त्यसै गरी होइन युवा विद्यार्थीका मागहरूलाई नजरअन्दाज यदि मोदी सरकारले गर्यो भने मोदी सरकारको पनि हविगत ओली सरकारकै जस्तो हुन्छ भन्न सकिन्छ। त्यस कारणले गर्दा जसरी हिजो दमन गरेको देखियो, त्यो दमनबाट चाहिँ समस्या समाधान हुँदैन। मोदी सरकारले कमसेकम युवा विद्यार्थीको मागहरूको सम्बोधन गर्नुपर्छ र उहाँहरूलाई पनि वार्ता संवादबाट हल गर्नुपर्छ भन्ने मेरो मान्यता छ। धन्यवाद।
हस्, धन्यवाद।
सबैभन्दा पहिलो कुरा त प्रदेश सरकार अहिलेमा जुन समस्याहरू देखा परेको छ त्यो नेपाली कङ्ग्रेसभित्रको पनि अब कङ्ग्रेस कुन कङ्ग्रेस भन्ने भइरहेछ, समस्या त्यहाँनिर हो। नेपाली कङ्ग्रेसको आन्तरिक समस्याको कारणले देखिएको सिर्जना भएको विषय हो। त्यसो भएको कारणले अब यो धेरै खटपट अब छिटो नजाला, अब यो छिटै समाधान पनि होला। कङ्ग्रेसभित्र केही आन्तरिक सहमतिहरू होलान्। सहमति हुँदैन भने हामी चाहिँ अहिले भर्खरै वास्तवमा कसैसँग तुरुन्तै हात मिलाउने के गर्ने भन्ने भन्दा पनि अहिलेको वर्तमान सरकारलाई जोगाउने ठाउँमा हामी उभिन्छौँ र जोगिएन भने अब हामी सरकारको निरन्तरता हामी रहँदैनौँ। अब कसको बन्छ बनोस्, हामी चाहिँ रहँदैनौँ। धन्यवाद।
नेकपा र नेकपा एमाले बिचमा सहकार्यको।
त्यही त हामीले भन्यौँ, यो अहिलेको वर्तमान सरकार जोगाउने प्रयत्नमा रहन्छौँ। यो जोगिएन भने हामी सम्भवतः सरकारमा रहँदैनौँ, अरू अरू पार्टीहरूको बिचको सरकार बन्न सक्छ।
यदि यही कुरा सत्य हो भने सरकारले गरेको गलत निर्णयको हामीले विरोध गरिरहेका थियौँ। अहिले सरकारले निर्णय सच्याएको छ भनेदेखि कमसेकम हाम्रो खबरदारीलाई जनताको खबरदारीलाई सरकारले सुनेछ भन्नेसम्म म सक्छु। तैपनि यसको आधिकारिकताको बारेमा अध्ययन गरेर मात्र म बोल्छु। धन्यवाद।